आदरणीय दर्शकवृन्द, जय मसीह। म आज तपाईहरुको बीचमा फेरि पनि एउटा उत्साहपूर्ण सन्देश प्रस्तुत गर्न गइराखेको छु। परमेश्वरले तपाईको जीवनमा आशा आशिष दिनुभएको होस् र विशेष गरी परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा तपाईलाई थाहा छ कि परमेश्वरले यो सबै कुराहरू सृष्टि गर्नुभएको हो भन्ने कुरा तपाईलाई थाहा छ। र परमेश्वर स्वर्ग र पृथ्वी र पृथ्वीमा रहेका धेरै थोकहरूको सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा पनि तपाईलाई थाहा छ। म विशेष गरी आज युवाहरूको विषयमा, युवाहरूले परमेश्वरप्रति गर्ने भरोसा, परमेश्वरको योजनाअनुसार हिँड्नुपर्ने कुराहरूको विषयमा तपाईलाई उत्साह दिन चाहन्छु। परमेश्वरले विशेष गरी संसारका सबै चिजवस्तुलाई प्रेम गर्नुहुन्छ, त्योभन्दा बढी मानिसहरूलाई झन् बढी प्रेम गर्नुहुन्छ र त्यसै गरी मानिसहरूभन्दा युवाहरूलाई झन् बढी प्रेम गर्नुहुन्छ। किनकि परमेश्वरको प्रेम सबै मानिस जातिको लागि बराबर भए तापनि युवा शक्ति त्यस्तो शक्ति हो जसले सामाजिक रूपान्तरमा ठुलो काम गर्न सक्छ, चर्चको मिनिस्ट्री कुराहरूमा पनि ठुलो कामहरू गर्न सक्छ। युवाहरूले सुसमाचारको कामको लागि पनि अझै मेहनत गरी अगाडि बढ्न सक्छ, ठुलो कामहरू गर्न सक्छ। परमेश्वरको आराधना गर्नलाई चर्चको युवाहरू सक्रिय रूपमा लागि परेका हुन्छन्। सुसमाचार यात्रामा युवाहरू सहजता जान सक्छन्, पुग्न सक्छन्। इकोनोमिक कुराहरू कलेक्ट गर्नलाई पनि युवाहरू त्यत्तिकै सक्रिय हुन्छन्। त्यसकारणले प्रिय मित्र, युवाहरूको भूमिका यो संसारमा सुसमाचारको लागि, देशमा सकारात्मक रूपान्तरणको लागि, आर्थिक उन्नतिको लागि धेरै खालको त्यस्तो खालको शक्ति युवाहरूको राम्रो छ। र त्यसकारणले पनि परमेश्वर युवाहरू स्वस्थ भएको चाहनुहुन्छ, परमेश्वर युवाहरू पवित्र भएको चाहनुहुन्छ, परमेश्वर युवाहरू लगनशील भएको चाहनुहुन्छ, इमान्दार भएको चाहनुहुन्छ। परमेश्वरले त्यसकारणले युवाहरूलाई धेरै प्रेम गर्नुहुन्छ। आज धेरै युवाहरू आफ्नो जीवनको उद्देश्य थाहा नपाएर, म जीवनमा के गर्ने भन्ने थाहा नपाएर, जीवनमा निराश भएर, अब जीवनमा मैले केही पनि गर्न सक्दैन भनेर निराश अवस्थामा हुन्छन्। उनीहरू जीवनदेखि थाकिसकेका हुन्छन्। धेरै युवाहरू त कतिपय आमा बुवाको शिक्षा, एजुकेसनको कुराहरू, अरू विभिन्न कुराहरू नपाएको कारणले गर्दाखेरि ड्रग्सको कुराहरू, लागु पदार्थ सेवनको कुराहरू, अन्य धेरै कुराहरूमा सहभागी भएका हुन्छन्। उनीहरूले आफ्नो जीवन बर्बाद गरिराखेको हुन्छ। तर परमेश्वरको योजना त्यो होइन मित्रहरू, किनकि परमेश्वरले युवाहरूलाई धेरै प्रेम गर्नुहुन्छ। युवाहरू सक्रिय भएको चाहनुहुन्छ परमेश्वर, युवाहरू राम्रोसँग पढेको देख्न चाहनुहुन्छ, युवाहरूले देशको राजनीतिक धरोहर सम्हालेको परमेश्वर चाहनुहुन्छ, असल राजनीतिक युवाहरू भएको चाहनुहुन्छ, युवाहरूले देशलाई सञ्चालन गरेको परमेश्वर चाहनुहुन्छ। त्यसकारणले युवाहरू त्यस्तो व्यक्ति हो, त्यस्तो एउटा एज हो जुन एजले एउटा इनर्जीवाला एज भएको कारणले गर्दाखेरि युवाले संसारमा धेरै उथलपुथलका कामहरू गर्न सक्छ। त्यसकारणले पनि परमेश्वरले युवाहरूलाई प्रेम गर्नुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलमा रहेका केही व्यक्तिहरू छन् जसले युवा अवस्थामा धेरै ठुलो कामहरू गरेका छन्। योसेफ बाल्यकालदेखि युवा अवस्थामा ठुलो राजनीतिक परिवर्तन ल्याएका थिए, किनकि मिश्र देशमा उनले गरेको काम अति अतुलनीय थियो। उनले चलाएको शासनको कुराहरू अति अतुलनीय थियो। दाउद आफैले पनि राज्य चलाएका थिए। दाउदको पनि आफ्नै खालको एउटा पावर थियो कि उनले जुनहरू कामहरू गरेका थिए त्यो चाहिँ सबैको हितको लागि थियो। त्यो इनर्जी उनले चाहिँ त्यो चाहिँ देशको परिवर्तनको लागि, देशको सुशासनको लागि काम गरेका थिए। बाइबलमा त्यस्ता शासन चलाएका व्यक्तिहरू पनि त्यत्तिकै थिए। त्यस कारणले प्रिय मित्र, हामी युवाहरू पनि कुनै पनि निसङ्कोच साथ हामीले परमेश्वरको योजनाअनुसार काम गर्नुपर्छ। परमेश्वरको योजनालाई आफूमाथि के हो भन्ने कुरा थाहा पाउनुपर्छ, किनकि हामीले गर्नुपर्ने कामहरू, हामी हिँड्नुपर्ने बाटोहरू परमेश्वरलाई मनपर्ने हुनुपर्छ, अनि मात्रै हामी सक्सेस हुन चाहन्छु। तपाईँले पवित्र धर्मशास्त्र बाइबलको यशैया 40 अध्यायको 29 पददेखि तल त्यहाँ पढ्नुभयो भने त्यो युवाहरूको बारेमा चाहिँ लेखिएको छ। म तपाईँलाई पढेर सुनाउँछु। त्यहाँ के लेखेको कुरा छ भने पवित्र धर्मशास्त्र बाइबलको यशैया 40 अध्यायको 29 पदमा, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। किनकि पवित्र धर्मशास्त्र बाइबलमा युवक पनि कहिलेकाहीँ दुर्बल हुन्छ, युवकहरू पनि कहिलेकाहीँ थाक्छ, कहिलेकाहीँ युवकहरूको समस्यामा पर्छ। तर जसले परमेश्वरमाथि भरोसा गर्छ, जसले परमेश्वरको योजना अनुसार हिँड्नेछ, उनीहरूको बल फेरि नयाँ हुनेछ, उनीहरू फेरि उड्नेछन्, उनीहरू दगुरेर पनि थाक्ने छैनन्, उनीहरू चिल जस्तै माथि माथि उड्नेछन् तर पनि थाक्ने छैनन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा लेखेको छ। त्यस कारणले प्रिय मित्र, जसले तपाईँको जीवनलाई तपाईँले कमजोर सम्झिनु भएको छ, जो आफ्नो युवा अवस्थामा हुनुहुन्छ, तपाईँको युवा अवस्थाको त्यो सुन्दर जीवनलाई तपाईँले मरितुल्य ठान्नुभएको छ भने आजदेखि तपाईँले रोक्नुहोस्, किनकि यो जीवन सुन्दर छ। युवा अवस्थाको जीवन असाध्यै सुन्दर जीवन हो। यो सुन्दर जीवनले परमेश्वरको राज्यमा, यो देशको हितको लागि, सामाजिक परिवर्तनको लागि, एकले अर्कालाई गर्नुपर्ने सहयोगको लागि हामीले धेरै ठुलो काम गर्न सक्छौँ। प्रिय मित्र, जीवनमा सक्रिय भएर जिउनको लागि तपाईँले आफूलाई केही विशेष बनाउनुहोस्। यो संसारमा जन्मेर यो संसारमा मर्नलाई मात्रै तपाईँ आउनुभएको होइन। तपाईँ यो संसारमा आउनुको पछाडि परमेश्वरको धेरै ठुलो उद्देश्य छ। त्यो उद्देश्य तपाईँले पुरा गर्नुहोस्। तपाईँले आफूलाई कहिले कमजोर नसम्झिनुहोस्। तपाईँको अध्ययनको कुराहरूमा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँले सोच्ने शैलीमा तपाईँ अगाडि बढ्नुहोस्। पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्ने कुराहरूमा तपाईँ अगाडि बढ्नुहोस्। सामाजिक काममा तपाईँ अगाडि बढ्नुहोस्। देशको परिवर्तनको कुराहरूमा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको सोचमा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ सफल हुनुहुनेछ। तपाईँले पवित्र धर्मशास्त्र बाइबलमा रहेका धेरै त्यस्ता पात्रहरूको विषयमा तपाईँले अध्ययन गर्नुहोस् अनि तपाईँ सफल हुनुहुनेछ। जीवनमा कहिले पनि आफूलाई कमजोर नठान्नुहोस्। प्रिय मित्र, आज म तपाईँसँग मिठो कुराकानी गर्दा गर्दै, तपाईँसँग रहेर उत्साहपूर्ण सन्देश दिँदै दिँदै आजको यो छोटो समय तपाईँको बिचमा राख्दै म बिदा हुन चाहन्छु। जय मसीह, नमस्ते।